रोक, एकजना खतरनाक ट्यालेन्टेड मान्छे ल्याउँदैछ। ओहो नमस्ते हजुर, नमस्ते। सर, एकछिन टाइम दिन सक्नुहुन्छ मलाई?
हजुर दाइ, के दाइ?
एकैछिन टाइम दिन मिल्छ? एकैछिन टाइम दिनुहुन्छ भने बस्छु, नत्र त्यस्तै छ त, अब के गर्नु।
भन्नु न दाइ।
यहाँ अब आज ट्यालेन्ट फ्राइडेतिर दाइको लाइभमा के हुन्छ भन्ने तँलाई थाहा नै छ होइन? ट्यालेन्ट हन्ट हुँदैछ। के ट्यालेन्ट देखाउँछ त आज मेरो बाबु? केटी घुमाउने बाहेक,
भन्नु न के घुमाउने?
केटी घुमाउने बाहेक के ट्यालेन्ट देखाउन चाहन्छ त मलाई भन्।
होइन, के केटी कहाँबाट घुमाउनेहरू दाइ?
केटी घुमाउने, चुम्मा खाएर भिडियो हाल्ने, यताउति गर्ने बाहेक अरू के ट्यालेन्ट छ मेरो भाइको देखाऊ।
होइन, छैन अरू दाइ त्यस्तो।
केही त ट्यालेन्ट होला मेरो भाइराजाको। दुई तिन लाइन पनि रेडी गरेको छैन आफ्नो गर्लफ्रेन्डको लागि लाइन हान्न हुने, गर्लफ्रेन्डलाई दुई तिन लाइन दामी लाइन गर्न, मिठो मिठो लाइन हान्न हुने। दाइको लागि त माया पनि छैन के। आजभोलि तैँले मलाई माया गर्दैनस् भाइ, मलाई त हिचकी पनि आउँदैन, बाडुल्की लाग्दैन।
होइन, मैले होइन त्यस्तो। मैले ल, A for apple, B for ball, A for apple, B for ball.
सुनाउन त।
कोही बेबी छ भने हाम्रो टुटु, अरे यस्तो, A for apple, B for ball, ओइ बेबी तिम्रो नम्बर देऊ न, हामी रातभरि गरौँला कल, लाज किन बाबा बेबी।
ए बाबै, एका नजिक भयो भए कनपटामा हान्ने थिएँ म बाबै। गर्लफ्रेन्ड हुँदा हुँदा, बुढी हुँदा हुँदा कतिजना चाहिएको कल गर्ने, यस्ता मान्छे पनि हुन्छन् हेर त। लोयल रे, यस्ता त चिटरहरू हो बुझ्न, यस्ता चिटरहरूसँग नपट्टिनु। यता सुन बाबु,
हजुर।
भएन, राम्रो भएन, अर्को एक हान्नु पर्यो, अलिक इमोसनल हान्नु अलिकति,
इमोसन।
अलिकति इमोसनल खालको।
सुन्नु, चिया त पाकिसक्यो बेबी, चिनी हाल्न बाँकी छ, माया त बसिसक्यो बेबी, तर यो सिउँदो यस साल सिउँदोमा तिमीले सिन्दुर हाल्न बाँकी छ।
ओए दामी
हात्ती ल ल, हात्ती हिँड्यो लमक लमक कर्णालीको पुलमा, तिम्रो मेरो लभ पऱ्यो कान्छी हेर न रातो गुलाबको फुलमा माया।
ओए ओए, इमोसनल हानी चाहिँ यो चाहिँ बल मन पर्यो, यो चाहिँ इमोसनल लाग्यो अलिकति, अझै खतरा इमोसनल के भाइ, रुवाउने खालको, अलिकति धुरुक्क पार्ने खालको दे।
उकालोमा साइकल चलाउन त मन लाग्छ, प्रेम गर्न त डर लाग्छ, तर के गर्नु बेबी, तिमीलाई यस साल I love you भन्न नै डर लाग्छ है।
ओए राइस त यार, आँसु आयो। अझै अलिकति इमोसनल के, अझै खालको इमोसनल बुझि नै,
हुन्छ हुन्छ।
अलिक डिप जास्।
ल, फुल राम्रो गुलाबको काँडा भए पनि माया मिठो परदेशको, तपाईँ जति टाढा भए पनि है दाइ।
लङ डिस्टेन्स ब्रदर रिलेसनसिप हान्यो त यार यसले त, लङ डिस्टेन्स हान्यो त, आम्मामा बबाल मुद्दा उठायो यार। ओके सुन, यता सुन भाइ, यता सुन,
हजुर।
तेरो डान्स सान्स नहेर धेरै भइसकेको छ, तर आज म नचाउँदैन किनकि तँसँग म रिसा छु, त्यत्तिकै आ मात्रै हो म, तँसँग म धेरै रिसा छु कि गुनासो छ, बुझ्यो कि नै, एकदम मनभरिको गुनासो छ।
होइन होइन
म मान्छेको अगाडि भन्दैन, दुनियाँको अगाडि भन्दैन, तर रुन पनि सकेको छैन, मनभरिको गुनासो छ, कुनै एक दिन पोखाउँला तेरो।
होइन, त्यस्तो होइन दाइ, काममा आजभोलि बिजी भइरहेको छु त्यही भएर हो कि। होइन, अलिकति त्यो भएर हो, त्यस्तो होइन।
ए तेरा रोक, फोन आएको भयो, रोक।
फोन आइसक्यो।
हेलो हजुर, कसलाई टुल्लुलाई भन्नुभयो? नाइ नाइ, अब त्यत्तिकै बोलाएको थियो लाइभमा। नाइ नाइ, कहाँ छोडिदिनु छोडिदिनु, नाइ सर, नाइ नाइ सर, कहाँ केही त गरेको छैन त्यसले, टिकटकमा भिडियो हाल्यो रे। नाइ त्यो छाडा, त्यस्तो छाडा त छैन बाबु।
हजुर।
पुलिसले फोन गरे, पुलिसले फोन गरे,
हो।
केही त हालेको छैन त्यस्तो भिडियो डिलिट गर्न लगाइदिउँ न के। चुम्मा खाए त्यो गरे हुन्, प्र्याङ्क स्र्याङ्क गरेका हुन्, त्यो भिडियो सिडियो बनाए हुन्, त्यो त्यस्तो त केही थिएन सर, मैले त्यस्तो त केही गर्नुपर्ने त थिएन। नाइ नाइ नाइ, किन पक्रिनु पऱ्यो, नपक्रिनु, डिलिट गरिहाल्ला त्यो, त्यस्तो छैन केही पनि।
पाइहाल्छ त, त्यो एक्टिङ गरे आउन् तिनीहरूले, भिडियो सिडियो बनाउनु लाग्थ्यो अरे, त्यस्तो गरे आउन्। जरिमाना तिर्नुपर्ने कसलाई? हजुर सर, हजुर हजुर, कति भन्नुभयो? कहाँबाट ल्याउला 1 लाख रुपियाँ त्यसले? नाइ नाइ नाइ, कुरासँग कुराकानी मिलाउनु, आफ्नै भाइ हो, आफ्नै ठाउँको भाइ हो, मेरै भाइ हो होइन। त्यो भिडियो सिडियो हाल्न त पाइयो, हेर्नु एक्टिङ सेक्टिङ गरे आउन् होइन बाबु, एक्टिङ गरे किन तैँले?
एक्टिङ हो, त्यस्तो होइन।
एक्टिङ सेक्टिङ गरे आउन् होइन, कुराकानी मिलाउनु। अब के भन्ने त, पैसा त कहाँबाट लिएर आउला त बिचरा, त्यत्रो सोझो छ, ठग्छन् क्या केटीहरू एकदम, केटीले ठग्याउन नि तँलाई।
होइन, भिडियो मात्रै बनाएको त्यो चाहिँ, त्यस्तो होइन।
नाइ नाइ, अब छोडिदिनु त्यसो भए।
होइन।
एकैछिन उ गर्नु नि त, चौकीमा बोलाउनु, अनि यसो सोधपुछ गरेर छोडिदिनु, धेरै के गर्नु पऱ्यो, नराख्ने त्यो गर्नु। आफ्नै भाइ हुन्, अब गल्ती भइहाल्यो, भिडियो सिडियो बनाइहाल्यो, चुम्मा चुम्मा खायो भिडियो बनाएर रहेछ होइन, सेयर भयो अरे, धेरै सेयर गरेर मान्छेले। ल ल डिलिट सिलेट गर्ला, के गर्ला, यताउति गर्ला, म कुराकानी सोधौँला, कुराकानी भनौँला। बिचरा आफ्नै भाइ हो, आफ्नै ठाउँको हो, आफ्नै उता दाङतिरको भाइ हो, अब के गर्ने त, गल्ती भइहाल्छ मान्छेबाट, त्यत्रो जरिमाना त कसरी तिराउनु। हजुर हजुर, ल ल नम्बर दिदिउँ त्यसको त्यहीको। अहिले राति कहाँ जानुहुन्छ? अहिले राति भ्यान पठाएर के गर्ने? नाइ भोलि बिहान एकछिन म गरिदिउँला, केटाहरूलाई कसैलाई पठाइदिउँला त्यहाँ, यसका साथीहरू कोहीलाई लिएर पठाइदिउँला, त्यहाँ गएर हाजिरी लगाउला। लाइभमा सरी माफी मागे पनि हुने हो। ल ल त्यति गराइदिउँला। हेर्दै हुनुहुन्छ लाइभ? देउखुरी पुलिस स्टेसनबाट हो? ए ल ल ल ल हेर्दै गर्नु, म लाइभमा सरी बनाइदिउँ अहिले के गर्ने अब, त्यस्तो भिडियो हालिहाल्यो, गल्ती गरिहाल्यो, के गर्ने। ल तँसँग त बस्नु पनि बेकार छ के, त फसाउँछ कि मलाई पनि।
होइन त्यस्तो।
के गरौँ म भन्दा त आफै।
होइन त्यस्तो।
देउखुरी पुलिस स्टेसनका केटाहरूले सरहरूले फोन गरेको थियो मलाई भर्खर, बुझ्यो कि नै? तेरो आँखा अगाडि फोन आएको किन? अनि मसँग लाइभ बसेर देखेर पछि तैँले त्यो भिडियो सिडियो हाले त्यो देखेपछि अनि गाली गर्ने भन्यो नि त मलाई। अरे त्यस्तो उसलाई यहाँ दाङमा गन फोडेर राखेको छ एकदम, ए बबाल छाडा भएर हिँडिरहेको छ भनेर भन्नु लाग्यो, दाङको समाज बिगारेर यताउति गर्न थाले। अब के गर्नु म, अब छड्दे, अब कहाँबाट तिर्नु अब 1 लाख रुपियाँ जरिमाना भन्नु लाग्यो यार, कहाँबाट ल्याउनु अब? सोचेर भिडियो सिडियो हाल्नु छैन, यताउति गर्नु छैन, जा दियो दनक भेट्यो कि दियो दनक भनेर भिडियो हालेको छ। बाबै बाबै बाबै, एका त म दाइ आफ्नो दाइ पनि सोच्दैन कि तँलाई मैले राम्रो कुरा सम्झाए बेला पनि मान्दैन कि त, दिमाग नभएको। के यहाँ सरी भन्न लाग्यो, अब लाइभमा सरी भनिदिनु पऱ्यो। देउखुरी पुलिस स्टेसन मैले गलत भिडियो हालेको छु, यताउति गरेको छु, चाँडै म हटाइदिउँला, सरी छ भनेर भनिदिए भयो, अब म मानिहाल्थेँ, के गर्नु।
चाँडै हटाइदिउँ अब हान्नु त्यस्तो भिडियोहरू।
अब किस गरे भिडियो आउँदैन भन्दै बस भइगयो।
अब हान्नु त्यस्तो भिडियोहरू।
हाँसेर भन्नुभएको छ, हेर्न हाँसेर। अब
अब डान्स सान्स गरेको भिडियोहरू आउँछ, अब त्यस्तो भिडियो हान्न। अब डान्स सान्स यताउति गरेको चाहिँ आउँछ, अब त्यस्तो वाला हान्न। प्रायः त एक्लै बनाइराखेका हुन्थेँ, अनि त्यस्तो चाहिँ हान्न अब।
ठिक छ ठिक छ, म फोन सोन गरिदिउँ अहिले, कुराकानी गरिदिउँ, तर मान्न लागेन है। भोलि अहिले रातारात भ्यान पठाउँछु भन्नलाई अब मेरो भाइले त्यस्तो के आएर के गरेको छ, त्यस्तो केही पनि गरेको छैन भन्ने भयो।
अब हान्नु त्यस्तोहरू।
ल त्यस्तो नहाल्नु मैले भन्दैछु, जाने कि नै? चुम्मा सुम्मा खाएको ठिक हुँदैन, म दनक दिउँला फेरि आएर।
ल ल ल।
ठिक छ ठिक छ।
होइन, अब त्यस्तो चाहिँ हाल्दैन। अब त्यो चाहिँ यस्तो हो, तँलाई मिलेर ऊ गरेको हामीले चाहिँ त्यो। अब केटीले पनि हाल, अब केही हुन्न, हामीलाई कसरी केही गर्दैन भनेर हालेको मैले।
ओए पब्लिक हो रिलेसनसिप,
होइन, कहाँ रिलेसनसिप हुनु छैन त्यस्तो।
सिङ्गल हो त भन्दा आफै
म सिङ्गल कहाँ हुनु छैन मेरो कहाँ। अब धेरै
सिङ्गलै हो त। तेरामा कानमा हान मलाई सिङ्गल केटा भएर अनि त्यो चुम्मा खाँदै खाँदै जाने हिँड्ने दुनियाँलाई।
सिङ्गल भन्ने अझै लाज नभएको दिउँ दनक जा चोडियाको बाबु। यही का चाँडै म हेर यस्तो उथल पुथल गर्न थाल्यो भने, यताउति गर्न थाल्यो भने म अङ्कललाई फोन गरेर भनिदिनु म सिधै, यो यस्तो यस्तो गर्न आएको छ, यसको चाँडै बिहा सिया गराइदिनु, यसको ज्यादा बैसो छचल्किन लागेको छ भनिदिनु म अहिले फेरि।
होइन त्यस्तो।
ठिक छ ठिक छ, चल राम्रोसँग बस। जिस्क्याएको थिएँ म, जिस्क्याएको थिएँ, फोन आएको थिएन कि जिस्क्याएको थिएँ। डर लाग्दो रहेछ त्यस्तो काम गरेपछि डर लाग्दो रहेछ।
होइन त्यस्तो त अब बनाउनु पर्यो। अब मैले त्यस्तो हटेर पनि बनाउनु, अब बन्द गरिदिन्छु अब त्यस्तो भयो भने। तिनीहरू मैले जतिसँग बनाएको थिएँ केटीहरू सबै बिहा गरेर ल्यायो, सबको बिहे भइसक्यो।
ठिक छ चल। म सोच्थेँ म सबैभन्दा ठुलो दुःखमा छु, लभको चक्कर हमसे नै होगा भन्ने सोच्थेँ, तर मभन्दा पनि ठुलो सलमान खानको पनि बाउ त यता टुल्लु बाउ रहेछ नि त, टुल्लु बेबी त।
होइन त्यस्तो।
आमामामा, एक्लो मान्छे रे के बुझेनौ, एक्लो मान्छे बाबै जड्का। अनि छड्दै छड्दै कुरा गरेर सकिँदैन मेरो भाइले, सकिँदैन। अब धेरै स्याडनेस कुराकानी भयो कि होइन। एक गीत त डिजर्भ गर्छु होला दाईको मायाको लागि, एउटा गीत त भाइको मुखबाट त्यति त माया पाउँछु होला नि त मैले, त्यति माया त म डिजर्भ गर्छु जस्तो लाग्छ है मेरो भाइको मुखबाट।
ल एउटा सानो मिठो गीत है।
ओके ओके सर।
तिम्रो सुरमा सुर मिलाई गाउने मन छ एउटा गीत, ती गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया पिस, तिम्रो रूपको रचनामा।
डान्स हान्दै हाने पो हुन्छ त, यत्तिकै गायो डान्स हान्दै तिम्रो रूपको हालको हुनु पऱ्यो नि, यो खालको आफै गाउँदै यो खालको हुनु पऱ्यो के, तिम्रो रूपको रचनामा तिमीलाई गाउने मन छ गीत, यो जानु पऱ्यो के। टाइट।
तकिया पे मैनू तेरा बार दिया, चंडा होया गला जितना प्यार दिया, सामने तो किथे किथे यार दिया, फोटो पे मैनू तेरा कर दिया, दर्जिया लगदा ए दिल टूट ना जाए बेचारा, यार अब तेरे नी बस तू ही बस यारा।
ओए मार्यो है ब्रेक डान्स बाबालाई हान्यो है मेरो भाइले ब्रेक डान्स। बिस्तारी गरे बाबु, हड्डी सड्डी मड्केला, बिस्तारी गर। चल ठिक छ बाबु, छोड्दे। अगर दानिश भाइ जिन्दा होते ना तो ओके। चल टुल्लु भाइ टेक केयर मेरो भाइ, जान्छु म
ल ल
है, राम्रोसँग बसे ल। Gotta change कसलाई बोलाउँ यार? अब गेम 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 भनेर अलिकति खतरनाक उ नै हुँदैन कि, बुझेनौ? भरे मजाक गरे जस्तो लाग्छ होला राजाहरूलाई होइन।
हस्।
ओके सर, स्टार्ट गर्नु त।
ओह my God.
ठिक छ ठिक छ। को को हुनुहुन्छ घरमा, को को बस्नुहुन्छ?
मेरो एउटा छोरा छ 13 वर्षको, एउटा नानी छ 7 वर्षको।
हजुर हजुर
अनि मेरो श्रीमती म चाहिँ यहाँ बस्छौँ। अनि मेरो घर खास मेरो नवलपुरको एकदम पहाड इलाकामा पर्छ, जहाँ चाहिँ अहिलेको अवस्थामा पनि भनेको बेलामा सवारी साधनहरू नपाइने, आफूले नियमित खानुपर्ने औषधिहरू गाउँमा किन्न नपाइने।
हजुर हजुर हजुर
म यो अवस्थामा आइसके पछाडि चाहिँ मलाई गाउँमा चाहिँ बस्न एकदम असहज भयो।
ठिक छ ठिक छ।
मलाई हुलचेयरहरू भित्र बाहिर गर्नुपर्ने, म हुलचेयरमा यात्रा गर्नुपर्ने भएपछि म चाहिँ अलिकति सम्म ठाउँ चाहियो मलाई हुलचेयरमा यात्रा गर्नको लागि। र म चाहिँ अहिले तनहुँ भीमनाथ नगरपालिका वडा नम्बर 6बाट चाहिँ जोडिएको छु।
हजुर
मेरो चाहिँ यहाँ मेरो आफ्नो घर छैन, म चाहिँ यहाँ भाडाको कोठामा बसेको छु है। मेरो चाहिँ अहिले एउटा बाबु एउटा नानी हो। अनि मेरो अहिलेसम्मको मेरो रेखदेख, मेरो स्याहार सुसार सबै मेरो श्रीमतीले गर्दै आइरहेकी छन्।
एकदम रेस्पेक्ट छ हजुरको जस्तो, हजुरलाई भनौँ न यसरी केयर गरेर राख्नुभएको छ भाउजूलाई चाहिँ एकदम माया छ हाम्रो साइडबाट है, एकदम रेस्पेक्ट छ। कहाँ हुनुहुन्छ भाउजूलाई बोलाउनु लाइभमा?
भाउजू पनि हुनुहुन्छ, आऊ आउनु आउनु आऊ, हेर न कस्तो। मेरो चाहिँ अहिले मेरो रेखदेख गर्ने, मेरो सबै स्याहार सुसार गर्ने नै मेरो श्रीमतीले हो।
ए
यहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ।
नमस्ते।
नमस्ते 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 भाउजू, नमस्ते नमस्ते। एकदम है, भगवान रूपी बुढी पाउनु भएको छ, श्रीमती पाउनु भएको छ, जहिले पनि माया गरेर राख्नु होला। एकदम माया छ हजुर दुईजनालाई, भाउजूलाई चाहिँ एकदम बिग रेस्पेक्ट छ मेरो साइडबाट, एकदमै है।
Thank you Babu, thank you.
मेरो चाहिँ अहिले 3 वर्ष 3.5 वर्ष भयो। मेरो 3.5 वर्षदेखि म यो बेडमा नै दिसा पिसाब गर्ने हो। मेरो दिसा पिसाबहरू आएको पनि थाहा पाउँदिनँ, सबै श्रीमतीले नै सफा गर्ने हो, सबै मेरो रेखदेख नै यिनले हो। मेरो एकदम
ठिक छ ठिक छ, एकदम एकदम रेस्पेक्ट छ भाउजू, एकदम माया छ। दा सुनौ न कविता, के कविता सुनौ यार, अघि लेख्नु के लेखेको छु भन्नुभयो थियो।
हस् हस् हस्, मैले लेखेर राखेको छु।
ल
एउटा मेरो आफ्नै जीवनशैलीलाई समेटेर लेखेको छु।
हजुर
र एउटा चाहिँ आमाको लागि छ है।
हुन्छ, सुनौ न दा, सुनौ सुनौ।
हस्, श्यामे दाई अनि हाम्रो ओम दाईलाई एकदम धेरै धेरै धन्यवाद छ। दाईहरूले मलाई आर्थिक सहयोग पनि गर्नुभएको थियो।
हजुर हजुर
र मलाई चाहिँ थोरै सबैजनाले चाहिँ सक्दो साथ सपोर्ट माया हौसला दिनुहोला, आर्थिक नैतिक भौतिक तरिकाबाट। एउटा विगत
एक्ज्याक्टली है,
एकदम कुल ग्याङमा आइसके पछाडि चाहिँ मलाई सहयोग गरिदिनुहोस् भनेर त मैले पर्दैन होला, जहाँसम्म लाग्छ सबैले मलाई गर्नु नै हुनेछ।
एकदम एकदम दा, एकदम माया छ हाम्रो साइडबाट।
एकचोटि प्रोफाइल भिजिट गरिदिनु होला है।
हजुर
मैले आमाको लागि लेखेको छु।
ओके।
म सुनाउने अनुमति चाहन्छु। म बोल्न सक्दिनँ मेरी आमालाई सम्हालेर जानुस्। म बोल्न सक्दिनँ मेरी आमालाई सम्हालेर जानुस्। मलामी हाँस्न मिल्दैन यहाँ आँसु खसालेर जानुस्। भोलि बोक्छु भन्दा पनि कसैले पाउने छैन मलाई। भोलि बोक्छु भन्दा पनि कसैले पाउने छैन मलाई। अन्तिम वजन हो मेरो एकपटक उचालेर जानुस्। अन्तिम वजन हो मेरो एकपटक उचालेर जानुस्। म मेरो आफन्तहरूको डरको कारक बन्न चाहदिनँ। म मेरो आफन्तहरूको डरको कारक बन्न चाहदिनँ। मेरो याद आउने हरेक कुरा लासमा फालेर जानुस्। मेरो याद आउने हरेक कुरा लासमा फालेर जानुस्। यो आपतकालीन अवस्था हो, पूर्व तयारी हुँदैन यहाँ। यो आपतकालीन अवस्था हो, पूर्व तयारी हुँदैन यहाँ। भोकै नहुन् मेरा मलामीहरू सबैलाई पालेर जानुस्।
आहा
भोकै नहुन् मेरा मलामीहरू सबैलाई पालेर जानुस्। अब अन्तिम लाइन। मेरो प्रभाव निकै छ गाउँमा, सारा टोल शोकमा डुब्छ। मेरो प्रभाव निकै छ गाउँमा, सारा टोल शोकमा डुब्छ। घाटबाट घर फर्किँदा तपाईँले शिर ढाकेर जानुस्। घाटबाट घर फर्किँदा तपाईँले शिर ढाकेर जानुस्। म बोल्न सक्दिनँ मेरी आमालाई सम्हालेर जानुस्। मलामी हाँस्न मिल्दैन यहाँ आँसु खसालेर जानुस्। मलामी हाँस्न मिल्दैन यहाँ आँसु खसालेर जानुस्। धेरै धेरै धन्यवाद।
एकदम माया छ त, एकदम राम्रो लेख्नु हुँदो रहेछ है, राम्रो गर्नु हुँदो रहेछ। लास्टतिर उ लाग्यो भनौँ न, अलिक स्याडनेस, स्याड टाइप्स भयो दा है। एकदम आफ्नो ख्याल गर्नु होला दा, आफ्नो राम्रो केयर गर्नु होला, भाउजूलाई भन्नुपर्ने चाहिँ यो कुराहरू यताउति है।
हस्
दा एकैछिन सुन्नु होला, मलाई तपाईँको एकदम मन पर्यो कविता है, एकैछिन पाउनु
हस् हजुर,
एकैछिन।
धेरै धेरै धन्यवाद। सबैजनाले माया गरिदिनु होला, मेरो प्रोफाइल भिजिट गरिदिनु होला, आर्थिक नैतिक भौतिक तरिकाबाट सक्दो सहयोग पनि गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्ट हौसलाको एकदम ठुलो खाँचो छ है। ओम दाई एकदम धेरै माया, बिग रेस्पेक्ट छ मेरो दाई, श्याम दाई, लाइन सिस्टर, सबै यहाँ जो जति पनि जोडिनु भएको छ सबै कुलग्याङलाई एकदम मनैदेखि शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु। सबैजनालाई एकदम
ओके ओके दाई, दाई मैले थोरै पैसा हालिदिएको छु है, हजुरको कविताबाट इम्प्रेस भएर थोरै पैसा हालिदिएको छु मैले, यसो उ गर्नु होला, चलाउनु होला है।
माया छ। हजुर भाइ, एकदम एकदम रेस्पेक्ट छ।
एकदम माया छ मेरो दाई। ल ओके
एउटा थोरै, एउटा एक लाइन चाहिँ अझै एउटा चाहिँ थोरै यो मेरो आफ्नै जीवनशैलीलाई समेटेर मैले यो दिनमा भोग्दै गरेका यो दिनहरूलाई समेटेर लेखेको छ।
हुन त अलिकति यहाँ रमाइलो आज ह्याप्पी फ्राइडेको दिनमा चाहिँ अलिकति ह्याप्पी खालका चाहिँ सुन्नुपर्ने सुनाउनु पर्ने हो र मैले लेख्ने नै म अलिकति स्याड सेन्टिमेन्टल खालकाहरू मात्रै अलिकति आउँछ माइन्डमा, त्यसैलाई म आफ्नो
हजुर, ओके हुन्छ दा, सुरु गर्नु न, हामी रेडी छौँ सुन्नको लागि। के छ यार?
छिट्टै भेट्न आऊ सानो मेरो शरीर ढल्दैछ रे, छिट्टै भेट्न आऊ सानो मेरो शरीर ढल्दैछ रे, खासे खुसी हल्ला सुन्छु अन्तिम सास चल्दैछ रे। बिदा दिए डाक्टरहरू हात थुते वैद्यले नि, बिदा दिए डाक्टरहरू हात थुते वैद्यले नि, झाँक्री भन्छन् केही दिनमै मेरो चिता जल्दैछ रे। सबै आए भेट्न मलाई निको हुन्छ भन्दै गए, सबै आए भेट्न मलाई निको हुन्छ भन्दै गए, हिजो भन्दा आज झनै मेरो शरीर गल्दैछ रे, हिजो भन्दा आज झनै मेरो शरीर गल्दैछ रे। तिम्रो मुटु मेरो धड्कन एकै भएको छ आजसम्म, तिम्रो मुटु मेरो धड्कन एकै भएको छ आजसम्म, फेरि पनि नियतिले भोलि मलाई छल्दैछ रे, फेरि पनि नियतिले भोलि मलाई छल्दैछ रे। छोटो आयु भएको निधार पाएछु म भाग्यमा नै, छोटो आयु भएको निधार पाएछु म भाग्यमा नै, कलकलाउँदो वंशभित्रै मेरो देह ढल्दैछ रे, कलकलाउँदो वंशभित्रै मेरो देह ढल्दैछ रे। छिट्टै भेट्न आऊ सानो मेरो शरीर ढल्दैछ रे, खासे खुसी हल्ला सुन्छु अन्तिम सास चल्दैछ रे, खासे खुसी हल्ला सुन्छु अन्तिम सास चल्दैछ रे। हस्, धेरै धेरै धन्यवाद। मैले तपाईँको
एकदम दाइ धन्यवाद छ। प्लस भनौँ न, यसरी हजुरहरू सामु जोडिन पाउँछु, टिकटकको मार्फतबाट यसरी हजुरहरूसँग कुराकानी गर्न पाउँछु। प्लस हाम्रो भाउजूलाई पनि एकदम है, आज कसरी जोइन भयो कसरी के भयो मलाई पनि थाहा छैन, म त्यसै ऱ्यान्डम इन्भाइट गरेर आएको थिएँ है। भाउजूलाई पनि एकदम माया छ भनिदिनु, हाम्रो साइडबाट एकदम रेस्पेक्ट पनि छ। उहाँ हजुरको यस्तो केयर गरेर बसिराख्नु भएको छ। भाग्यमानीले मात्रै पाउँछन् है, भाग्यमानीले मात्रै पाउँछन् यस्ती श्रीमतीहरू, सँगालेर यस्तो सम्हालेर राख्नु होला भाउजूलाई है।
एकदम एकदम
एकदम माया छ मेरो साइडबाट, एकदम रेस्पेक्ट पनि छ।
एकदम तपाईँलाई पनि धेरै माया छ, रेस्पेक्ट छ, तपाईँको कुल ज्ञानको सधैँभरि जय जय होस्।
हजुर
कुनै दिन तपाईँको स्टोरीलाई पनि मैले अस्ति युट्युबमा हेरेको थिएँ मैले, त्यसबाट मैले केही दुई चार लाइनहरू त लेखेको छु, त्यसलाई अलिकति पुरा गरिसके पछाडि कुनै दिन चाहिँ सुनाउने छु।
हजुर हजुर,
त्यो बाबा आमाप्रतिको त्यो आफ्नो सङ्घर्षको कथाहरूलाई चाहिँ समेटेको छु, त्यसलाई चाहिँ कुनै दिन सुनाउने छु।
ओके ओके हुन्छ नि,
एकदम एकदम खुसी लाग्यो मलाई, माथि ल्याइदिनु भयो, एकदम सम्मान छ।
ओके हुन्छ दा, धन्यवाद छ दा मेरो दाइ, एकदम माया छ, लभ यु छ है, राम्रोसँग बस्नु होला, गुड नाइट। ल
हस् हस् हस्।
सो राजाहरू, फाइनेन्सियली हेल्प गर्न सकिँदैन, फाइनेन्सियली यताउति गर्न सकिँदैन भने you can हुँदैन, इमोसनल्ली गर। यसो इमोसनल्ली भन्छ अरे, के भन्छ त्यसलाई, आर्थिक के भन्छ, आर्थिक होइन के भन्छ यार, के खालको सपोर्ट भन्छ नि, इमोसनल सपोर्ट, अलिकति कुराकानी गरेर मनको दुःखहरू सुनिदेऊ, यताउति सुनिदेऊ होइन, सकिँदैन भने हो कि एकदम माया छ मेरो ग्याङलाई, हालेको धेरै 25,000 हालिदिएको थिएँ है, त्यस्तो धेरै नै छर्दियो हो क्या। भरबल्ली गर, भरबल्ली सहयोग गर, यताउति गर, माया देखाऊ अलवेज। लाइफमा कमाइन्छ होला, यताउति गरिन्छ होला, तर सम पर्सेन्टेज यति उति भनौँ न अलिकति दिँदै गर मान्छेहरूलाई, यताउति गर्दै गर, राम्रो काम गर्नुपर्छ, राम्रो गर्नुपर्छ, सबैलाई एकदम माया गर्नुपर्छ है, सबैलाई अलवेज हो क्या। मुक्तकलाई बोलाउँ हो क्या, मुक्तकलाई, प्रिन्सिपल अफ मुक्तक राजा आउनु त अस्ति एकजना बहिनी हुनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्छ, बोलाउ त राजाहरू। गेम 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 लेखिरहेको छु राजाहरू, अलिकति कडकनाथ अपोनेन्ट आएपछि मात्रै जाने के, नत्र मजै आउँदैन, छोडिदियो। प्रिन्सिपल अफ मुक्तक बहिनीलाई लिएर आउनु त एकजना राजाहरू, एकछिन रोक ल, यो एकदम वेट गरिरहेको समय हो, एकदम वेट गरिरहेको छौँ हामीहरू। त्यो भाइले अस्ति प्रिन्सिपल अफ मुक्तक त मभन्दा जेठै हुनुहुन्छ होला, तर मलाई पनि दाई भनेर भन्नुहुन्छ, रेस्पेक्ट हो जस्तो लाग्छ। तर एकैछिन टाइम दिनुहोस्, यो फ्राइडे हो, फ्राइडेमा चाहिँ मान्छेहरूको सुनौँ क्या, यसो कुराकानी सुनौँ, गफ सुनौँ होइन, जहिले ठोकमा त्यस्तो मात्रै होइन कि कहिले कहिले अलिक भाइसँग बसौँ क्या, बोलाउँ कोही बहिनी छ, अस्ति मुक्तकले एउटा बहिनी जोइन गराउँछु दाई भनेर भन्नुभएको थियो। For new talent, okay? Let's search up for new talent. Welcome, Principal of Muktak.
नमस्ते दाइ।
Welcome, welcome, brother.
नमस्ते दाइ।
नमस्ते, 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 नमस्ते।
म त्यो बहिनीलाई बोलाउँछु है त। शोभा तिमी यहाँ छौ?
नसुन, एक्चुली बहिनीलाई चाहिँ बोलाउ कि बहिनीले हेरिरहेको छ भने बहिनी आउँदै गर्छ।
हजुर।
त्यति बेलासम्म अस्ति गुड फ्राइडेको लागि एउटा लेखेको छु भनेर भन्नुभएको थियो नि,
नेक्स्ट फ्राइडे भनेको थियो दाइ, त्यो अर्कै हो कि, त्यो दिदी र तपाईँको अर्कै, म भन्छु त्यो नेक्स्ट फ्राइडे।
ए ल ल ल, ओके, त्यो बहिनीलाई बोलाउन यसो सुनौ।
अलि राम्रै बनाउनु पर्छ कि त्यसलाई।
ओके ओके, मलाई बोलाउनु।
शोभा यहाँ छ कि छैनौ तिमी?
के नाम छ बहिनीको?
शोभा बुढाथोकी छ दाइ।
के बुढाथोकी?
शोभा बुढाथोकी।
चोबा?
शोभा शोभा।
ए शोभा, म त चोबा कहाँबाट केटीको नाम शोभा कहिले लेख्नु थालेँ। शोभा,
हजुर,
ओके,
त्यसलाई लाइभ आउने भन्ने हो कि यहीँ जोइन गरिदिने हो दाइ?
यतै जोइन गर, त्यसपछि लाइभ बोलाउन। कि यही हो? राम्री छिन् त बहिनी त।
त्यो होइन।
ए होइन, सरी सरी सरी, ल बहिनी सरी, झन्डै बहिनीलाई बोलाइहालेको नि।
ए शोभा यहाँ छस् कि छैनस् भने welcome है सबलाई।
केटाहरूले फेरि दाई नम्बर माग्दिनँ भनेर तनाव हुन्थ्यो।
यसले तनाव बनाउनु भयो फेरि, यो कहाँ हो नि लाटी पनि त्यसलाई फोन गरेर बोलाउ त।
जोइन गराउ, जोइन गराउ, यतै छन् भने पनि जोइन गराइदिन्छु म। 1000 फलोवर बनाएर लाइभ बस्ने बनाइदिइहाल्छु क्या, बोलाउनु।
ए यहीँ छु भनेर रहेछ। फु गर्न केही गर त, खाम एकछिन कमेन्टमा तान्छु तँलाई।
ताना ताना
ल भयो भयो, भेटेँ दाइ।
सुनौ है, मुक्तकले अलिकति प्रिन्सिपल अफ मुक्तकले सजेस्ट गरेको मान्छे भनिसकेपछि अलिकति कडक नाथे हुनुपर्छ है, बबालै हुनुपर्छ।
I hope दाइ।
ल
माथि आइज ल, कि लाइभ आउनु लगाइदिउँ दाइ?
बहिनी, तिमी लाइभ आउनु मिल्छ? 195 फलोवर छ, आज खुल्दैन होला फेरि, भोलि नै खुल्छ होला।
हेलो हेलो, नमस्ते सबैजनालाई।
नमस्ते बहिनी, नमस्ते नमस्ते।
म चाहिँ लाइभ आउँदिनँ होला, यहीँबाट भन्छु भन्यो भने पनि।
हो र, डरायो कि हो, लजायो कि हो?
डरायो भन्दा पनि नर्भस अलिकति।
ए ओके ओके, तिम्रो 1000 फलोवर पुग्छ अहिले भन्दा भन्दै है। नेक्स्ट फ्राइडे चाहिँ वेटमा हुन्छ हामीहरू। ल पहिला सुनौ है बहिनी, हामी चुपचाप लाग्यो। प्रिन्सिपललाई मुक्तक म्युट गर, म पनि म्युट गर्छु।
ओके।
ओके, let's go.
म पनि म्युट गरेँ। हस् हस्।
कविताको शीर्षक छ परदेशी छोरी।
ओहो।
सपना अनि रहर बीचमा आफूलाई बाँधेर राखेकी छ। सपना अनि रहर बीचमा आफूलाई बाँधेर राखेकी छ। हातमा हरियो पासपोर्ट अनि ऋण बोकेर हिँडेकी छ। छोरीलाई नेपालमा नै केही बनाउँछु भन्ने सपना सोचेका मेरा बा आज त्यही छोरी विदेश जान्छु भन्दै जिद्दी गरेकी छ। रहर होइन, परिस्थितिले अल्झाएको छ मलाई। खुसी त पक्कै छैन म पनि, तर हरेक मान्छेले गरेको नराम्रो व्यवहारले हत्ताएको छ मलाई। वरिपरिको छरछिमेकीले धाक लगाउँदै मेरो छोरीले यस्तो गर्यो, मेरो छोराले उस्तो गर्यो भन्दै सुनाएका छन्। बोल्न केही नसकेर मेरी आमाका आँखाहरू रसाएका छन्। मेरा बा अझै पनि जिम्मेवारीको झोला बिसाउन पाएका छैनन्। सन्तानहरू ठुला भए तर कहिले पनि तितो वचन अझैसम्म लगाएका छैनन्। मन उनको पनि आत्तिन्छ होला। जिम्मेवारीले गलेको काँध हलुङ्गो बनाउन उनलाई पनि त मन लाग्छ होला। मेरा बा हाँस्छन् तर रुन जान्दैनन्। बिसाउँछन् एकछिन भारी, तर सक्दिन अब भयो भन्न जान्दैनन्। यो सबै देख्दा पक्कै पनि यो छोरीको मन खुसी छैन। त्यसैले परदेश जान्छु भन्दै बसेकी छ आफ्नो जिद्दीमा। तर साँच्चीकै भनौँ भने मेरो पनि मनले मानेको नै छैन। परदेशिनु रहर मलाई पनि थिएन। हजुरहरूको साथ छोडी सात समुद्र पारी जान मेरो कुनै सपना थिएन। तर के गर्नु बाबा, दुःख हेरेर बस्न मेरो मनले मानेन। तिता वचनहरू अनि सबैको तिरस्कार मनमा लागेको छ। केही बनेर मात्रै फर्किन्छु भन्ने हिम्मत यो मनमा पलाएको छ। छोरी अब सानी छैन बा, ठुली भएकी छ। उमेरले होइन, परिस्थितिले परिपक्व बनाएको छ। भिजाएको छ मेरो मन अलिकति खुसी तर धेरै डरले आत्तिएको छ। तर जानु त पर्छ जसरी नि, आफन्त पनि किन्नु छ, किनकि त्यही पैसा नभएर आफ्नै आफन्तहरूले लत्याएको छ। आमाका आँखा टिलपिल भएका छन्, कतै छोरीलाई केही हुन्छ कि भनी। राम्रैसँग पठाएकी मेरी छोरी काठको बाकसमा फर्किन्छ कि भनी। उता बाको पनि आँखा रसाएका छन्। जुन हात समाएर ताते ताते गर्दै हिँड्न सिकाएका थिए, त्यही हात आज छुट्न लागेका छन्। मुटु गाँठो पारेर अब नयाँ यात्रा सुरु हुन्छ। नयाँ ठाउँ, नयाँ सहर, अब सबै रहरहरूको बलिदान हुन्छ। थाहा छैन कसरी सुरु गर्ने, कसरी अन्त्य गर्ने। बुझेकी यति मात्र छु कि हरेक परिस्थितिमा आफूलाई सम्हाल्ने। रुनु हुँदैन, आत्तिनु हुँदैन, किनकि यो गन्तव्य मैले नै आफैले रोजेकी हुँ। यहाँ म हार्नु हुँदैन। अब बिहानको अलार्मसँगै मेरो दिनको सुरुवात अनि बासी खानासँगको दौडधुप सुरु हुन्छ। खाना लाग्दा खाना घाँटीमा नै गल लाग्छ। सम्झना आउँछ, दिनभरि काम होस् या कतैबाट फर्किएर आउँदा मेरी आमाले कुरेर बसेको त्यो भान्सा, खान मन छैन भन्दै मैले घुर्काउँदा बाबाले तँलाई मनपर्ने तरकारी पाकेको छ भन्दै झुक्क्याएर बोलाउँदा। साँच्चीकै साँच्चीकै यो सम्झिँदा त एक गाँस खाना पनि घाँटीबाट जाँदैन, तर जिम्मेवारीसँगै सबै छरछिमेकीको मुख बन्द पनि गर्नु छ, यो मैले बिर्सनु हुँदैन। यही भन्दै आफ्नो मन बुझाउँदैछु, एक दिन सबै ठिक हुन्छ, यही भन्दै आफूलाई सम्हालेकी छु। त्यो हरियो पासपोर्टले जिन्दगी फेरिदिएको छ। जिद्दी गर्ने छोरी अब परिस्थितिसँग आफूलाई सम्हाल्न सिकेकी छ। मलाई परदेशले यति सिकायो कि सबै कुरा सबथोक पैसा रहेनछ, यहाँ सबै किन्न सकिन्छ, तर त्यो आमाको न्यानो काख अनि बाबाको त्यो शीतल छहारी पक्कै पनि छैन। फर्किन मन छ त्यही बस्तीमा जहाँ मेरा हरेक बाल्यकालका सम्झनाहरू छन्। मन त यहाँ मेरो कति पनि रमाएको छैन। दिनभरिको कामको थकान, जिउँदो शरीर लासै भएको छ। मानौ दिनभरि मलामी गएको मेरो आफ्नै शरीर त्यो कात्रो जलाउने मान्छे नपाएर उदास फर्किएको छ। आमाले अब शरीर, आमाले आत्माले शरीर छोड्छ, लास हलुङ्गो हुन्छ भन्ने सुनेकी थिएँ। जब आत्मा मरेको जिउँदो लास दिनभरि घिसार्दै हिँड्न साह्रै मुस्किल हुँदो रहेछ। घरबाट फोन गरेर ठिक छस् नानी भन्दा पीडा लुकाएर ठिक छु, मेरो चिन्ता नगर्नु भन्न झन् भयानक हुँदो रहेछ। आमा भन्छन् समयमा खाना खानु, बा भन्छन् सबै थोक पैसा होइन, आफ्नो शरीरको पनि ख्याल गर्नु। म कसरी सम्झाउँ, म कसरी सम्झाउँ, यहाँ समयमा खाना होइन, समयमा काम सक्नुपर्छ। आफ्नो शरीरको ख्याल कसरी गरौँ बा, यहाँ त आफ्नै ज्यानको बाजी लगाएर काम गर्नुपर्छ। त्यो सानो झुपडी थियो, तर त्यहाँ मेरो बाबाको अङ्गालो थियो। बिजाउने बिस्तारा भए पनि मेरी आमाले आफ्नै हातले बनाएको त्यो डसनामा सुकुनको निन्द्रा थियो। यहाँ नरम छन् बेड अनि बिस्तारा, तर त्यो आराम नै छैन। पैसा छ अहिले, तर शरीरलाई आराम, आँखामा निन्द्रा अनि मन नै शान्ति छैन। धन नै सबै थोक कसरी हो भनौँ, जब सुकुनको निदरी नै आउँदैन। कति रात रोएर जान्छ, आमा दुख्यो भन्दा सुनिदिने मान्छे यहाँ कोही पनि छैन। आखिर के रहेछ र है यो सम्पत्ति? मरेर जाँदा एक भारी दाउरामा शरीर सकिन्छ। बाँच्दासम्म यसैको कारण कतिको अपमान र बेइज्जत सहिन्छ। दुःख पीडा कसले देख्छ अनि सन्चै छौ तिमी कसले सोध्छ? यहाँ बाँच्दासम्म पैसालाई नै अगाडि लगाएर हिँड्नुपर्छ। के नै रहेछ जिन्दगी, परदेशले सबै दिन्छ साथी, तर यहाँ तिमी आफै सकिन्छौ। परदेशले सबै सुविधा दिन्छ, तर त्यो सबै सुविधामा तिमी एक्लै नै हुन्छौ। अनि भन, तिमी आफै सकिएर पाएको त्यो पैसाको मूल्य कति भयो? सबै खुसी रहर मारेर शरीर बेचेर कमाएको त्यो जीवनको के नै महत्त्व रह्यो? सबै खुसी रहर शरीर बेचेर कमाएको त्यो जीवनको के नै महत्त्व रह्यो? हस्, धन्यवाद। धन्यवाद सबैजनालाई।
दाइ I hope मन पर्यो है, मलाई चाहिँ एकदम राम्रो लाग्छ है।
दाइ, ए भाइ कसम से होइन, म भन्छु के भन्दाखेरि उसले त्यो परदेशी छोरीहरूको भने नि यहाँ छोराहरूको व्यथा पनि भनिदिएको छ कि बुझेन।
अँ
सबैजना जति जो पनि जति बाहिरबाट बसेर काम गरिराख्नु भएको छ, आफ्नो यतापट्टि घर परिवार छोडेर घर परिवारबाट बाहिर भएर कोही पढ्न जानुभएको छ होला, कोही काम गर्न जानुभएको छ होला, बाहिरतिर भोगेका सङ्घर्ष, बाहिरतिर गरेका आफ्ना मेहनत याद झझल्को दिलायो होला। सुरु सुरुमा जाँदाखेरि कस्तो थियो लाइफ र अहिले बिस्तारै बिस्तारै कस्तो भइरहेको छ। त्यसैले रेगुलारिटी दिनु आफ्नो लाइफलाई, भनौँ न सङ्घर्ष गर्नुहोस्, धेरै कुराहरू पाउन छ, धेरै कुराहरू हजुरहरूले डिजर्भ गर्नुहुन्छ। एभ्री वान हो कि बाहिरपट्टि बस्नुहुने सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरू प्लस हाम्रो ग्याङको सबैलाई हो कि लाइभ हेरिराख्नु भएको सम्पूर्णलाई अलवेज लभ एन्ड रेस्पेक्ट है। जहाँबाट पनि हेरिराख्नु भएको छ, आफ्नो ड्युटीबाट हेरिराख्नु भएको छ होला, यो कुराहरू सुन्दाखेरि एकदम आफूलाई मनमा एकछिन छोयो होला।
दाइ,
सबैलाई माया छ है, सबैलाई सम्झना छ एकदम। शोभा है, you are really talented, एकदम माया छ बहिनी है, एकदमै माया छ हाम्रो साइडबाट।
हजुर, हस्, thank you so much. हस्, हजुर,
मुर्कट्टाले राम्रै मान्छे लिएर आउँछ, तर कडै मान्छे लिएर आउँछ। ओके बहिनीले तिमीलाई म फलो गर्छु है, अर्कोचोटि चाहिँ फ्राइडेतिर अझै एकचोटि लाइभ बस्नुपर्छ राम्रो तरिकाले एकदम।
हस्, हस्,
उसले अर्कोचोटि दाइ, उसलाई मैले भनेको छु, उसले अर्कोचोटि भिडियोमा आएरै उ गर्छ।
ए हस्,
ए ल हुन्छ त,
म चाहिँ आत्तिन्छु, ऊ आत्तिँदैन कि। ऊ फर्स्ट टाइम हो दाइ, मजाले भन्यो होइन।
ए ठिक छ, ल ल तिमी पनि यस्तो गरेर आउन त, त्यो उयो गर्नुभन्दा यो पट्टी सट्टी
नाइ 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 दाइ, नाइ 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 दाइ, नाइ दाइ, नाइ, लाज लाग्छ।
यसरी आउँदा भइगयो यो भनेर। ल ओके छ राजा, राम्रोसँग बस्नु है।
नाइ दाइ, यो हस् हस् हस्।
अब यसो अरूलाई पनि पालो सालो दिनु पर्यो। Take care, good night.
ए दाइ, दाइ सुन्नु न,
हजुर।
हस्, thank you सबैजनालाई।
म भन्दिनँ, नरिसाउनु होला, एउटा कुरा भन्छु है।
अँ
अब त्यो मैले यसरी त्यो यस्तो भन्नुहुन्छ हुँदैन हजुरलाई थाहा छैन होइन, त्यो मलाई म्यासेज आउँछ क्या दाइ।
अँ अँ
एकजना ब्लाइन्ड दिदी हुनुहुन्छ होइन, पवित्रा नामको। अर्कोचोटि फ्राइडे उहाँलाई जोइन गर्न मिल्छ, किनकि गाउनु बब्बाल हुन्छ दाइ।
होइन, ठिक छ, it's okay छ त, त्यसको लागि म रेडी छु क्या। It's okay, always okay, always मलाई भन न।
गाउनु चाहिँ होइन दाइ, सिरियसली ढुक्क हुनु होइन, मैले तपाईँलाई भनेको छु बवाल गाउनुहुन्छ, मैले सुनेको छु।
ओके, अलवेज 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 मुर्कटा। ओके
ल कुल
हस् दाइ, thank
हुन्छ, ल
ग्याङलाई धेरै
you so much दाइ।
राम्रोसँग बस्नु होला।
धेरै धन्यवाद है सबैजनालाई यहाँ प्लेटफर्ममा आएर यस्तो मजाले, मैले सब कहिले सोचेको पनि थिएन यहाँ आएर यसरी कविता भन्छु भनेर। Thank you so much सबैजनालाई हृदयदेखि नै। अनि मेरो दाईलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म आएर कविता भन्ने मौका दिनुभयो।
ठिक छ भाइ।
अनि कुल बोईलाई पनि धेरै धेरै धन्यवाद, कुल ग्याङ सबैजनालाई।
ए म त दाइ होइन त्यसो भए, कुल भयो भनौँ त।
होइन
ठिक छ ठिक छ, ल ल हुन्छ शोभा, ल ओके
होइन दाइ नै हुनुहुन्छ, एक्सेप्टेड पर्सन।
दाइ कसलाई
हस् हस् हस्।
ओके शोभा,
अर्को फ्राइडे त्यो दिदीलाई एकपल्ट गरिदिनु ल जोइन।
ल ओके छ, ओके ल टेक केयर मुर्कटा।
हस्, Take care दाइ, thank you so much दाइ।
मतलब okay chat, let's go. Okay यस्तो भयो कि ओहो, कविता डेन्जरसै इमोसनल, धेरै नै इमोसनल भयो क्या राजाहरू, एकदम यार मनै छुने गरेर। तिन चारजना केटाहरू त भर्खरै फिर्ता आउँछ भन्ने टिकट पनि काट्यो कि के हो भन्दैछु है। फेरि यसो मेहनत गर्नुपर्छ, यताउति गर्नुपर्छ, घरमा परिवार पाल्न छ, बुढी पाल्न छ, बिहे गरेर जानुभएको छ होला, बालबच्चा पाल्न छ, यताउति गर्न छ। देशको हालत त त्यस्तै हो हेर, रोजगारी जिरो होइन। यसो होला र सम्झिँदै परिवारको दुःख, आफ्नो बुढीको झझल्को, सब बालबच्चाको स्कुलको कापी कलम सम्झिँदै भए पनि काम गर्नु राजाहरू। यति 4-5 वर्ष हो, त्यसपछि बवाल हुनेवाला छ लाइफ।